जेनजीले जलाएको होइन।
एक्ज्याक्टली।
त्यो जेनजीले जलाएको होइन भन्दिनँ, त्यो म मान्छु।
यो मान्नुहुन्छ?
बच्चाले जलाएको होइन। ती बच्चा किन मऱ्यो ती बच्चालाई नै थाहा छैन। प्रोटेस्ट भने प्रोटेस्टमै गए, घाइते भए। उद्देश्य त के थियो भन्दाखेरि बहाना थियो।
बहाना थियो, त्यो
उद्देश्य चाहिँ के थियो भने एकछिन त तपाईँको त्यो भन्ने त्यो बहिनी किन भोलिपल्ट सिंहदरबार जल्दाखेरि नि दुर्गा प्रसादहरूलाई नआऊ भन्ने यिनीहरू, हाम्रो आन्दोलन हो भन्ने, हाम्रो आन्दोलनमा तिमी खुट्टा नहाल भन्ने बालेन यिनीहरू, मिराज ढुङ्गानाहरू, रक्षाबमहरू हो नि त। अघि तपाईँले भन्नुभयो नि हाल भन्ने उनीहरूको देश जस्तो गरेर सिंहदरबार जलाउन रहेछ नि त। हामी भए सिंहदरबार जलाउन दिन्न थियौँ क्या सर ठकुरीजी, यो कुरा बुझ्नुहोस्। र भोलिपल्ट अघिल्लो दिन त्यो घटनापछि भोलिपल्ट सिंहदरबार बोल्दाखेरि सिंहदरबारको अगाडि गएर वा वा गरेर फोटो खिच्ने कुन चाहिँ जेनजी हो त त्यो? र तपाईँले के बुझ्नुहोस् भने जेनजीबाट छानेर उनीहरूले पहिलो दिन गोली लागेर एकजना भाइ मेरोमा आएको थियो, जेम्स भन्ने, मैले जोगाएको, त्यो अहिले बालेनको उसमा केन्द्रीय सदस्य भएर गएका थिए त्यो भाइ जेम्स, उही झापाको भाइ हो। ऊ म कहाँ आएको थियो, बालेन र तपाईँ मिल्नु पर्यो भनेर। मैले के भने नि, म सिंहदरबार सर्वोच्च अदालत भनेको नेपाल हो, नेपाल चलाउनेछ न।